लुडी लगाएर बाघचाल खेल्ने हो त काका?
खेल्न त खेल्ने, हेर कुमारे, त बाघ खेल, म बाख्रा खेल्छु के।
बाख्रा त मै खेल्छु लुडी लगाएर काका, तपाईँ बुढो मान्छे बाघै खेल्नुहोस् न।
त भर्खरको छस्, हेर यो बाघ खेल, म बुढो मान्छे, म बाख्रा खेल्छु। हेर
होइन का, लुडी लगाएर काका, बाख्रा त मै खेल्छु।
बाघै खेलिदिनुहोस् काका, बाघै खेलिदिनुहोस्।
ल, यिनीहरू केटाहरूले पनि भने म खेल्छु। जगप्रसाद खेलौँ होइन त?
ल ल ल ल ल सुरु गरौँ।
ल सुरु गरौँ।
ल
अब के गर्नु, अब केटाकेटी मान्छे यसलाई खाइदिनै पर्यो नि।
लुडी लगाएर अब खानु न त।
खाना त खाने, छिर्कने मारेर च्वाट्ट पारेर खसी खाए जस्तो खानु पर्यो नि बाख्रालाई पनि। ल राख्यो है बाख्रो, केटोले ल्याउँदैछ पारो।
त्यहाँ होइन काका, यता राख्नुहोस् यता।
होइन, लुडी लागेर
कता चाहिँ राखौँ क्यारे?
होइन काका, यसो आउनुहोस् न।
हे तेरि जान्ने भएर बोलिस् भने त यहाँ बिग्रिन्छ बचिया। यसरी बिस्तारै चाल्नुपर्छ। ल अब आउँदैछ है पारा।
ल हेर, अब गाउँका युवाको पारा यस्तो छ। अनि कसरी हुन्छ यो गाउँको विकास? हो, यो सारा गाउँको विकास गर्ने जिम्मा केही खत्रीले मात्रै ल्यायो त। झन् मैले उहाँ गाउँमा बाटै ल्याउन आँटिसकेँ। अनि तिमीहरूको पारा के हो यस्तो?
अब खत्री कान्छा पनि आएछन्, अब बाटो ल्याउने भन्छन्, यहाँ बाघको बाटै नभएर यहाँ बिग्रिन लागिसक्यो।
एकछिन कट कट, के भन्यो तिमीले?
एक्सन।
आज चाहिँ भने जग्गा प्रसादले कुखुरो काटेर भोज खुवाउने भयो। बल्ल यसो टुसुक्क बस्नु पर्यो, थकाइ पनि लाग्यो। अब गाउँभरिका मान्छे भेला पार बनाएछ जगे बुढोले। अब के गर्ने, अब खबरीलाललाई खबर गर्नु पर्यो, फोन बनाएछ, फोन लगाउनु पर्यो। मोराको नम्बर पनि कति कति हो, लाग्छ कि लाग्दैन मोराको? फेरि लाग्यो लाग्यो लाग्यो, उठाउने हो कि होइन बच्चियाले? उठा। हेलो हेलो, सुन्दैन फेरि। हेलो, सुनिस्? ल जग्गा बुढाका आज एउटा कुखुरो काटेर भोज खुवाउने भनेको छ। गाउँभरिका मान्छेलाई सबैलाई खबर गरेर भेला गर्नु भनेको छ। ल सबैलाई गाउँभरिका मान्छेलाई भेला गरेर त छिट्टो घर त्यो जग्गा प्रसादका लिएर आइज, छिट्टो तुरुन्त लिएर आउने है। ल मैले अहिले फोन राखेँ। उफ, लाग्नु पर्यो अब जग्गा बुढाले पनि बोलाछ, जानु पर्यो, तुरुन्त आइज भनेको थियो। होइन कता गएर आएछ लिखे?
होइन काका, तलतिर गएर आएको।
अनि तेरो बाउ घरमै छन् त?
हजुर काका, बाउ घरमै छन्।
ल म भरे आउँछु, ल अहिले जाउँ।
हुन्छ।
एक्सन।
ल हेर, अब गाउँमा बाटो आउने भइसक्यो। अब गाउँलेको पारा यस्तो छ, जहिले पनि यही बाघचाले मात्रै खेल्न बस्ने हो तिमीहरू।
ए खत्री कान्छा पनि आएछन्। ए अब बाटो भने यस्तै उस्तै हो, अब यहाँ बाघको बाटै बन्द भइसक्यो।
अनि बाघको बाटो बन्द भयो भनेर दिउँसभरि यही खेल्न बसेर हुन्छ? कामसाम छैन तिमीहरूको?
लुडी लगाएर के गर्नु, एक्लो मान्छे, अब यसो टाइम पास गरेको नि।
अनि यस्तो मती भएपछि एक्लो नभएर के दुईटा बुढीको पोइ हुन्छ त? तेरीमा बजिया। अनि के हो तिमीहरूलाई थाहा चाहिँ छैन यो गाउँमा मैले बाटो ल्याउँदैछु?
थाहा भयो भर्खर।
भर्खर थाहा पाइस् होइन? अब अर्को महिना यो गाउँमा मन्त्रीको भ्रमण हुँदैछ, कुरा बुझिस्? अब त्यहाँ हामीले एउटा उपभोक्ता समिति बनाएर हामीले बाटोको काम अगाडि बढाउनुपर्छ।
बुझी,
त्यसै पनि गाउँमा खानेपानी ल्याएको कुरो त तिमीहरू सबैलाई थाहा छँदैछ, थाहा चाहिँ छैन सबैलाई?
थाहा छ।
अब यो खेल्ने काम चाहिँ तिमीहरू बन्द गर। अनि चाहिँ के गर्नु पर्यो भने अब हामी भोलि भेला भएर उपभोक्ता समिति बनाउनु पर्यो एउटा। कुरा बुझ्यौ केटा हो?
बुझ्यो, अब खेल्न त बन्द नगर्ने, यहाँ बाघ थुनिन लाए जस्तो लागिरहेछ। एकछिन यो सकिएपछि चाहिँ बन्द गर्नु पर्ला।
ल ठिकै छ। अब भोलि चाहिँ एउटा छलफल कार्यक्रम राखेको छु मैले। अब जसरी पनि बाटो त ल्याउनु पर्यो, त्यसको लागि म यहाँ खाइ नखाइ गरेर लागिरहेको छु। नमस्कार है काका।
नमस्कार काका।
नमस्कार नमस्कार। कति बाख्रा मात्र खान्छौ? ल कुखुरा पनि खाऊ समात।
ल्याउ काका ल्याउ, लुडी लागेर।
लुडे पो बढी बाठो हुँदो रहेछ। तैँले त अनि मेरै भाउ खाइस् त अस्ति, भोज खाइ छैन नि। लु जगे समातौ त लु। हो लु यसलाई ठेगान लाउ त लु। बेन्ची पनि ल्याएको छु, फिला चाहिँ तिमी आफै खाऊ है।
ठुलो पो रहेछ हौ काकाले ल्याएको।
ल हेर त लु, बाघ चाल खेल्दैछ, काम साम छैन।
अनि काका आरामै हुनुहुन्छ?
आरामै छु। ए बन्द गर त यो।
काका सिद्धिन लाग्यो एकैछिन। ल काका।
आइज बन्द गरिहाल त, लुडे बन्द गर।
काकाले भनेपछि बन्दै गर्दै।
अनि काका ए हल्ला नगर, सुन अब काका, त्यो गाउँमा बाटो आउनु लागेको कुरो त मैले हजुरलाई भन्न आउनै लाथेँ है। अब जसरी मैले खानेपानी ल्याएँ त्यो त अब हजुरलाई थाहा छँदैछ। अब तपाईँ मेरो बुवा समान मान्छे होइन, तपाईँहरूको त्यत्रो सहयोगले गर्दा, नत्र मेरो मात्र बुताले त कहाँबाट हुन्थ्यो। अब अहिले फेरि मैले सहर गएर कुरो मिलाएर आएको छु काका।
ओहो, त्यसो भए हाम्रो गाउँमा पनि बाटो आउने भयो।
पक्का आउँछ काका, पक्का।
लु बाटो ल्याउने काम गरेर सरसहयोग के चाहिन्छ म मेरो ज्यान दिएर पनि गर्नेछु। लु जग्गे अलिक कुखुरा चाहिँ तर्स्यो जस्तो छ यो, यसको अनुहार हेरेर यो ठेगान लाउ त जो।
हुन्छ काका, म एकछिनमा यता।
अनि काका हामीले चाहिँ अब यसको लागि चाहिँ एउटा उपभोक्ता समिति बनाउनु पर्ने छ। अब त्यो समितिमा काका नि बस्नु पर्यो। अब त्यसको अध्यक्ष त अब तल माथिसम्म लिङ्क भएको मै बस्नु पर्ला। काकालाई उपाध्यक्ष बनाएर अब हामीले चाहिँ एउटा कार्ययोजना प्रस्तुत गरेर बजेट पारित गरेर चाँडै काम सुरु गर्ने विचार गर्छौँ काका।
लु अब सबैभन्दा राम्रो काम चाहिँ यही हो, सबैजना मिल्नुपर्छ। अनि तिमीहरू चाहिँ यो बाक्चल साक्चल नहेर बुढो चाहिँ बाटो खन्नुलाई हिँड्नुपर्छ, के के छ सबै कुराहरू गर्नुपर्छ।
अनि काका एउटा अर्को महिना चाहिँ हाम्रो गाउँमा मन्त्रीको भ्रमण राखेको छु काका मैले।
ओहो लु असाध्यै यो पनि गजब भएछ है। लु ए हो ल, अब त्यसको लागि पनि के के सामानहरू जोड्नु छ जोडौँ, सबैजना चाहिँ मिल्नुपर्छ।
लुडी लागेर अब सामान गर्ने काम त हामी गरिहाल्छौँ नि लुडी लागेर।
यो लुडेले आज चाहिँ जिन्दगीमा पहिलोचोटि राम्रो कुरा गर्यो है गाँठे। लु यसले पनि कुखुराको मासु चाहिँ पाउला जस्तो छ। लु
अब काका यसो गरौँ, भोलि बिहान 10 बजे हामी सबैजना चौतारीमा भेला हौँ। म काकालाई लिन उतै आउँछु। अनि त्यसपछि कसरी गर्ने काका हामी सबै छलफल गरेर अगाडि बढ्ला काका।
लु स्याबास, खत्री कान्छा।
काका बापट्टि आऊ।
तँलाई पनि बोलाइराख्नुपर्छ त, सुपारी दिउँ त मैले।
काका।
हो अनि लु सबैजना चाहिँ भोलि चाहिँ खत्री कान्छाले सबै भेला पार्नु।
हजुर काका।
हामी सबैजना मिलेर गर्नुपर्छ गाउँको लागि है।
हो काका हो।
आफ्नो गाउँ आफै बनाऊ भन्नुपर्छ नि त लुडी लगाएर काका।
हो लु लु अलिक मेरो चाहिँ काम छ, अहिले म बिस्तारै लाग्छु। लु लु
हस् काका। हस् काका। ल अब भोलि 10 बजे सबै चौतारीमा भेला हुने है त।
ल ल
काका।
त्यहाँ फेरि बाटोको विरोध।
Respected sir, with due to respect, I would like to inform you that, sir, you are very beautiful. I wish to apply for the free scholarship that our school is providing to the poor and talent student. To inform you that I am very talented, good looking. I can sing, dance very nicely.
But I am from poor family. My parents cannot even offer me even pizza to eat. So I don't like to disconnect my study because of this problem. So I know you will understand my problem because you are so beautiful and talent. Hope for your positive response. Your obedient student.
A
काका नमस्ते।
के हो यो? के एप्लिकेसन हो यो? अनि के लेखायो? भयो नजिकको। अनि के एप्लिकेसन लेखायो यो? यस्तो नि एप्लिकेसन हुन्छ? Sir you are looking very beautiful रे। सरलाई ब्युटिफुल भन्छन्? कसले सिकायो? होइन गाउँमा फटाइ त गरे गरे, एप्लिकेसनमा नि कस्तो फटाइ लेखा त नि है यो? अनि के हो यो? I am from poor family. त पुवर फ्यामिलीको होस् तर लाज लाग्दैन अलिकति? घरमा त्यत्रो व्यवस्था छ, काठमाडौँमा घर छ, बाउ मास्टर छन्, अनि कसरी पुवर फ्यामिली भइस् त? अनि के हो यो? यो I don't like to discontinue my study. कसरी डिस्कन्टिन्यू हुन्छ तेरो स्टडी? त्यत्रो बाउले छोरो पढ्ला भनेर यत्रो स्कुल पठाएछन्, यत्रो मेहनत गरेका छन्, अनि सबैले गाउँमा मास्टरको छोरो भन्छन्, त चाहिँ किन यस्तो भएको? अनि के लेखायो यो? Hope for positive response. तँलाई पिज्जा खानालाई पोजिटिभ रेस्पोन्स दिनुपर्ने मास्टरले कसले सिकायो? तेरीमा फटा, अलि इमान्दार भएर बस्नु, गाउँमा सबैले मानुन्। कस्तो बुद्धि नभए पाडो रहेछ भने यो। अनि त्यो मेरो बारीको काँक्रो हो, अनि त्यो फर्सी सब चोरी तँ हेर्नुहोस् होइन भन्छस्?
होइन काका।
अझ हाँस्छ पछि गाला साला फुट्ने गरेर हान्छु। त्यो च्यान्टेर तँ भएर अस्ति बेलुका पनि चोर्दै थियौ, कुन दिन कुकुर खोलिदिन्छु र अनि थाहा पाउँछस्। तेरीमा फटा, राम्रोसँग पढ, फेरि गाला साला फुट्ने गरेर हान्छु नि म त। होइन है जग्गा, यस्तो खुसियालीको क्षणमा त भोज मात्र खाएर त हुँदैन त, नाचगान पनि गर्नुपर्छ। जा मादल लिएर आइज,
ओहो हौ मादल त छ नि हौ, म ल्याउँछु हौ। नाच्नु पऱ्यो नि त हौ यस्तो।
मादल ठोकेर नाच्नुपर्छ।
अब यहाँ अलिक गतिलो यो टुइके काजी छ, बजाइहेर्छौ त।
लो बजाउन आउँदैन हो, ऊ त्यो केटालाई बजाउन आउँछ, त्यो केटालाई त्यो हो का बुढा।
ल ल कान्छा ठोक।
अब यहाँ अलि सुरिलो स्वर भएको हो, गीतै गाएर दुइटा बेगेर त मै त होला नि होइन? कि अर्कै गाउँछौ?
हो होइन होइन गाउँ।
ल ए तिहारको ज्वाइँ उल्लु सरादेखो सालो, तिहारको ज्वाइँ उल्लु सरादेखो सालो, दिदीको घर गएको भए त भेनाको मुखै कालो, ठोक्न मादल ठोक, ए सानो मायाको खाँचो छ मौका मिले बोक, ए सानो
सालो।
मायाको काँचो छ मौका मिले पोक, मायाको काँचो छ मौका मिले पोक।
मायाको मौका मिले बोक, ए सानो मायाको खाँचो छ मौका मिले बोक।
ए लेखे जा जा मासु चलाएर आइज एकचोटि, मासु पाक्न आइरहेछ, जा चलाएर आइज।
उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई
दैलै
रेलैमा आकाशको कालो पानी भुइँको खजुरीलाई मरेदेखि गङ्गाजीलाई बाँचे हजुर। माया सीता झम्के फुली लाउने भए
ए किन भुइँमा टाँच्छ? अलि उठेर नाच तेरीमा बज्या भुइँमै गाडी नगास।
माया सीता झम्के फुली लाउने भए
ऐको जाओस् एकचोटि दाइ, काका
ए भन भन तिमीहरूले भन ठिटा हो,
काका ल ऐको जाओस्, ऐको रमाइलो थियो।
आकाशको कालो पानी भुइँको खजुरीलाई मरेदेखि गङ्गाजीलाई बाँचे हजुरीलाई
यता आएर गाएर मर र यता आएर गाएर मर।
ए सोसित
सो माया सो सीता झम्के फुली लाउने भए हिँड मसित। बेलघारीमा सालको पत्ता बेलघारीमा बेल्छ, हामीसित जाने भए उडाइलाने रेल्छ। सो माया सो सीता झम्के फुली लाउने भए जाउन मसित, झम्के फुली लाउने भए जाउन मसित।
भए आउने मसित। हाम्रा गाउँमा रोड आउने भयो, हाम्रा गाउँमा रोड, हाम्रा गाउँमा रोड आउने भयो, हाम्रा गाउँमा रोड, हाम्रा गाउँमा रोड आउने भयो।
ए बच्चा अलि बेस गरी ठोक्न।
गीत गाउने, गीत गाउ फेरि
ए तपाईँ नि गा।
काका, गीत गाउनुहोस् न।
सर सर ल्याउ डोरी बाटेर धेर भो माया जाउँ डाँडा काटेर।
ल्याउ डोरी बाटेर धेर भो माया जाउँ डाँडै चैट चैट चैट।
यता बस।
गीत गाउनुहोस् न।
ल म मासु चलाएर आउँछु, म मासु चलाउनु पर्छ।
ए च्वाचे नाच नाच राम्रो नाच।
बजाएर बजाए बजाएर।
ए टोइका काजी नाच नै नाच, अहिले त मासु भात खान पाउँछौ त।
हजुर थाक्यो थाक्यो थाक्यो।
मासु हेर्नु जा, तेरीमा बजिया उता मासु हेर्नु जा।
Action.
ल हेर, जब एउटा कुरा भुत्ल्याएर बनाउनु पनि रातै पार्दै पार्न नि, कतिजना त यहाँ खाँदै नखाइ बाटो लागे। अनि त जगे होइन, यत्रो काठमाडौँमा घर किन लायो मान्छे, के भएको? अहिले ठुलो चिम हाल्नु पर्दैन? कति वाटको चिम हाल्यो त्यो? अहिले त देशमा छ नि लोड सेडिङ अन्त्य भइसक्यो। कुलमान घिसिङ नाम सुनेछस्? कुलमान घिसिङ, कुलमान घिसिङ चाहिँ विद्युत प्राधिकरणमा आएपछि देशैभरि लोड सेडिङ अन्त्य भयो। अब त्यस्तै कुन दिन यो गाउँ पञ्चायतमा म आउँछु नेतृत्वमा, सारा समस्या हल। अनि यस्तो भोज गर्नलाई छ नि जगे म गाउँमा पार्टी प्यालेसै खोलिदिन्छु म।
अरू कुरो जे भयो नि मासु चाहिँ मिठो हो त।
त्यही त भन्ने, मासु चाहिँ साह्रै मिठो।
यी बजियाहरूलाई पकाउनु ला भन्दा त त्यो मेरो दुइटा बुढीलाई ल्याएर लु पकाऊ भने भए अघि नै तयारी गरिदिन्थे। के गर्नु
लोकल कुखुरो हो नि त, मिठो छ मासु।
भयो टार्जन।
Camera roll. Action.
खसी चाहिँ होइन, त्यो खबरीलाललाई भनेर गाउँतिरका सबै मान्छेलाई बोलाउनु लगाऊ। अनि तिमी पनि मेरो घरमा झट्टै आऊ। एउटा कुखुरा चाहिँ ल आजै भोज खुवाइदिएँ पक्का भयो। ल ल ल।